नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। म धनबहादुर गुरुङ। इलेक्सन एक्सप्रेस आज हामीले पोखराबाट तयार पार्दैछौँ। इलेक्सन एक्सप्रेसमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ प्रदेश निर्वाचन अधिकारी नारायण ढकालज्यूसँग। उहाँसँग हामीले विभिन्न यो गण्डकी प्रदेशभरिकै इलेक्सनको अवस्था कस्तो छ, इलेक्सनको तयारी कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त हामी नारायण सरलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग यति बेला प्रदेश निर्वाचन अधिकारी नारायण ढकाल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम त नारायण सरलाई स्वागत छ।
धन्यवाद। निर्वाचनको सन्दर्भमा केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तै निर्वाचनको मिति नजिकै छ, अब धेरै समय पनि छैन, हामी यो मौन अवधिमै छौँ। हामीले तयारीहरू कहाँ कहाँ पुर्याइसक्यौँ, तर तयारी कस्तो छ त्यो भनिदिनुहोस्।
अहिले निर्वाचनको अन्तिम तयारी, अब निर्वाचन आउन मात्र 2 दिन बाँकी छ भनेपछि निर्वाचनको तयारी पुरा भइसकेर हाम्रो गण्डकी प्रदेशभरि नै 14,350 कर्मचारी, 7,065 स्वयंसेवक, 2,396 मतदान केन्द्रमा खटिसक्नु भएको छ। मतदान केन्द्रमा पुगेर मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरूले सर्वदलीय बैठक गराउने, मतदान केन्द्रहरूको निर्माण गर्ने र वरपरको शान्ति सुव्यवस्थाको अवस्थाको अध्ययन गर्ने र त्यसको रिपोर्टिङ गर्ने काम चाहिँ सम्बन्धित निर्वाचन कार्यालय र प्रदेश निर्वाचन कार्यालयले गरिराख्नु भएको छ। एक हिसाबले अब मतदान हुन मात्रै बाँकी छ, अन्य तयारी सम्पूर्ण हिसाबले पुरा भइसकेको छ।
जस्तै हामीले निर्वाचन सामग्रीहरूको कुरा गर्छौँ, निर्वाचन सामग्रीहरू मतदान केन्द्रसम्म पुगिसकेका छ?
निर्वाचन सामग्री त पहिल्यै प्राप्त भइसकेको थियो। अब निर्वाचन सामग्री बुझेर 18 गते मतदान केन्द्रमा पुग्नै पर्ने थियो, किनभने 18 गते पुगेर केही चाहिँ सूचनाहरू, मौन अवधिको सूचना, मदिरा निषेधको सूचना, मतदान केन्द्रको चार किल्ला तोकिएको सूचना लगायतका सूचनाहरू टाँस गर्नुपर्ने चाहिँ बाध्यता पनि थियो र 18 गते पुग्नै पर्ने थियो। सर्वदलीय बैठक राख्नेदेखि लिएर अन्य थुप्रै कामहरू भएकोले मतदान अधिकृतहरू निर्वाचन सामग्री बुझेर मतदान केन्द्रमा 18 गते नै पुग्नुभयो। गण्डकी प्रदेशभरिकै मतदान केन्द्रहरूमा 18 गते सबै मतदान अधिकृत पुगिसक्नु भएको छ र उहाँहरूको सुरक्षा पनि, सुरक्षा टोली पनि पुगिसकेको छ।
जस्तै हामीले गण्डकी प्रदेशकै कुराकानी गरिरहँदा गण्डकी प्रदेशमा चाहिँ अलिकति हिमाली जिल्लाहरू पनि छन्, मनाङ, मुस्ताङ होइन, यी जिल्लाहरूमा अलिकति योभन्दा अगाडि हिउँले अलिकति समस्या पारिरहेको कुराहरू पनि हामीले सुनिरहेका हौँ। त्यसमा चाहिँ निर्वाचन सामग्री पुर्याउनका लागि कतिको चुनौती रह्यो अथवा त्यहाँ पुर्याउनका लागि कस्तो असुविधाहरू हामीले भोगेका छौँ, त्यो पनि अलिक कुराकानी गरौँ न।
मौसम र विकट हिमाली जिल्लामा सामग्री ढुवानी गर्ने काम यसै पनि चुनौतीपूर्ण छ। यद्यपि चाहिँ कर्मचारीहरूले उत्साहपूर्वक ढङ्गले बुझाइएका मतदान सामग्रीहरू बुझेर मतपेटिका लगायत मतपत्र सहित सामग्रीहरू बुझेर चाहिँ तत् मतदान केन्द्रतर्फ चाहिँ प्रस्थान गरिसक्नु भएको र मतदान केन्द्रमा पुगिसक्नु भएको भन्ने सूचना प्राप्त भएको छ। अहिले मौसमविदहरूले पनि मौसम चाहिँ खुल्ने र 21 गते चाहिँ सफा हुने भन्ने पूर्वानुमान गर्नुभएको छ। यद्यपि मौसमको कुरा अहिले अनुमान गर्न त सकिन्न, तत् अवस्थामा मौसम बिग्रिएमा त्यति बेलै निर्णय गर्ने गरी सबै कर्मचारीहरू चाहिँ मतदान स्थलमा पुगिसकेको भन्ने सूचना पनि छ। यस हिसाबले चाहिँ उच्च हिमाली भेग जस्तो गोर्खा, म्याग्दी, मनाङ, मुस्ताङका उच्च हिमाली क्षेत्रका करिब 54 मतदान केन्द्रहरूमा पनि मतदान अधिकृतहरू पुगिसकेको भन्ने समाचार आएको छ।
जस्तै निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउनका लागि हामीले सुरक्षाका कुराहरू पनि हुन्छन् क्या, हामीले यसलाई चाहिँ कसरी तारतम्य गरिरहेछौँ, यसलाई कसरी मिलाइरहेका छौँ?
यसको व्यवस्थापन गर्न निर्वाचन व्यवस्थापन समिति, जिल्ला निर्वाचन सुरक्षा समिति र जिल्ला सुरक्षा समिति तिनटै चाहिँ सुरक्षासँग जोडिएका, व्यवस्थापनसँग जोडिएका समितिहरू बार बार छलफलमा बस्ने र सुरक्षा योजना बनाउने हुन्छ। सुरक्षा चुनौतीका आधारमा मतदान केन्द्रहरूको वर्गीकरण गरिएको हुन्छ र वर्गीकरण गरिएको आधारमा, संवेदनशीलताको आधारमा सुरक्षा व्यवस्था पनि तत्बमोजिम नै चाहिँ बनाइएको हुन्छ। त्यसकारण चाहिँ अहिले प्लान बेसको सुरक्षा योजना भएको र 3 घेरा सुरक्षा भन्छ नि, पहिलो घेरामा जनपथ रहने, दोस्रो घेरामा सशस्त्र प्रहरी बल रहने र तेस्रो घेरामा नेपाली सेना रहने भन्ने छ नि, त्यो एउटा प्राइमरी कुरा भयो। दोस्रो कुरा चाहिँ जहाँ समस्या हुन्छ जो नजिक छ उसैले मद्दत गर्ने भन्ने योजना पनि हो।
र सुरक्षा योजना चुस्त बनाइएको छ। सुरक्षाका हिसाबले काहीँ कतै चाहिँ चुनौती रहेछन् भने पनि निर्वाचन विरोधी गतिविधि देखिएमा अथवा निर्वाचन बिथोल्नका लागि पूर्व सूचना प्रकाशन गर्ने केही दलहरू यिनलाई चाहिँ निगरानीमा राख्ने, त्यस्तो गतिविधि देखाएमा चाहिँ नियन्त्रणमा लिने र आवश्यक कानुनी कारबाही गर्ने काम पनि भइरहेकोले निर्बाध रूपमा निर्वाचनमा जान सकिने अवस्था चाहिँ छ। एउटा विषय। अर्को विषय चाहिँ मतदान पश्चात चाहिँ मतपेटिका ढुवानीको विषय पनि त्यसलाई स्कर्टिङ गर्ने र मतदान केन्द्रसम्म ल्याइ पुर्याउने विषय पनि सुरक्षासँग जोडिएको विषय हुन्छ। यसको पनि प्रत्येक जिल्लाले, गण्डकी प्रदेशका 11 जिल्ला र खास गरेर कास्की जिल्लाले चाहिँ यसको स्मार्ट प्लान बनाइसकेको छ र गत साल जस्तो एउटै बस माथि जाने फेरि तल ल्याउने त्यो किसिमको झन्झटबाट मुक्त भएर माथिल्ला भेगहरूबाट तल्लो भेगमा वान वे गाडीहरूको व्यवस्था गरिएको छ। कास्की जिल्लामा 92वटा गाडीहरू परिचालन छन् र हामी 2.5 घन्टामा सबै मतदान केन्द्रबाट कास्की जिल्लाको हकमा चाहिँ 2.5 घन्टाभित्र चाहिँ मतगणना स्थलमा मतपेटिकाहरू ल्याइसक्ने योजना समेत छ।
जस्तै कास्की जिल्लामा हामी एकछिनपछि जाउँला, किनभने हामी प्रदेशको राजधानीमा छौँ। यो कास्की जिल्ला अनि पोखरामा यो कुराकानी हामी एकछिनमा जोडौँला। त्यसपछि हामी यो निर्वाचनकै कुराकानी गरिरहँदा अलिकति आचार संहिता उल्लङ्घनका कुराहरू पनि हामी यो निर्वाचनको बेलामा सुनि नै रहेका हुन त हामी मौन अवधिमा छौँ। मौन अवधिमा यस्ता घटनाहरू अथवा कुराहरू त हामी सुनि नै रहेका हुन्छौँ, कहिले कसो होइन यो शङ्कास्पद वस्तुहरू फेला पर्नेदेखि लिएर अन्य गतिविधिहरू त सुनिन्छन् नै। हामीले अलिकति यो निर्वाचन आचार संहिता कुराकानी गरिरहँदा आचार संहिता जुन यो प्रचार प्रसारको समयदेखि नै र अहिलेसम्म आचार संहिता उल्लङ्घनका कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाएर अथवा उजुरी पर्ने कुराहरू कतिको आइरहेछन् र यसलाई कसरी हामीले निर्मूल पारिराखेका छौँ, यसलाई समस्या छ समाधान कसरी गरिराखेका छौँ?
आचार संहिता जारी गरेर लागू गरेका मितिदेखि नै हामीले आचार संहिताका विषयमा सरकारवालासँग बस्ने, छलफल गर्ने र आचार संहिता उल्लङ्घन गर्ने दललाई नै चाहिँ बेफाइदा हुने भन्ने ढङ्गले चाहिँ चर्चा गर्न, उल्लङ्घन गरेमा कारबाही समेत हुन सक्ने विषयले हामीले चाहिँ पटक पटक छलफल र गोष्ठीहरू, अन्तर्क्रियाहरू गरि नै रह्यौँ। त्यस हिसाबले गण्डकी प्रदेशमा हेभी वेट चाहिँ लिडरहरू पनि रहने, ठुला पार्टीका चाहिँ हेभी वेट, नयाँ दलका हेभी वेट नेताहरू रहने भएकोले आचार संहिता उल्लङ्घनको घटनालाई चाहिँ सूक्ष्म रूपमा चाहिँ हाम्रो सुरक्षा निकाय, जिल्ला प्रशासन, मुख्य निर्वाचनको अधिकृत कार्यालय र निर्वाचन कार्यालयले यसलाई चाहिँ एउटा संवेदनशील हिसाबले चाहिँ हेरिराखेको अवस्था चाहिँ थियो। यद्यपि गण्डकी प्रदेशमा त्यस्तो रिमार्केबल अथवा चाहिँ टिप्पणी गर्न योग्य चाहिँ त्यस्ता आचार संहिता उल्लङ्घनका घटना त भेटिएनन्, यद्यपि नभएका भने होइनन्। जस्तो गरेर ध्वनि प्रदूषण अनि स्टिकर, निर्वाचन चिन्ह अङ्कित कपडाहरू, लोगोहरू लगाउने, भोज भतेर गर्ने लगायतका चाहिँ आचार संहिता उल्लङ्घनका घटनाहरू भने नभएका होइनन्। र लिखित उजुरी नपरेको गण्डकी प्रदेशभरिकै त म भन्न सक्दिनँ, कास्की जिल्लामा एउटा पनि लिखित उजुरी नपरेको हिसाबले र अन्य जिल्लाबाट पनि रिपोर्टिङ चाहिँ लिखित उजुरी परेको भन्ने नआएको कारणले अब मौखिक रूपमा आएका उजुरीहरूलाई मौखिक रूपमै चाहिँ तत्पार्टीका जिम्मेवार नेताहरूलाई चाहिँ सोधनी गर्ने, ब्याक हुन अनुरोध गर्ने गर्दाखेरि उहाँहरूले सजिलै चाहिँ हामी चाहिँ हाम्रा कार्यकर्ताहरूबाट भुल भयो, हामी चाहिँ सच्याउँछौँ, हाम्रा कार्यकर्तालाई ब्याक गर्छौँ भनेर चाहिँ सजिलै मानिदिएको कारणले त्यस्तो आचार संहिता उल्लङ्घनमा चाहिँ ठुलै किसिमको कारबाही गर्नु परेको चाहिँ त्यस्ता घटना चाहिँ छैनन्।
जस्तै यो आचार संहिता उल्लङ्घनकै कुराकानी गरिरहँदा पछिल्लो समय सामाजिक सञ्जाल माध्यमबाट प्रचार प्रसार गर्ने कुराहरू पनि रहन्छन्। मौन अवधिमा त्यसलाई पनि चाहिँ वञ्चित गरी अथवा आचार संहिताले त्यसलाई पनि रोकेको छ। तर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्नका लागि हामीले चाहिँ कसरी चाहिँ कुन सूत्रबाट अगाडि बढिराखेका छौँ? सामाजिक सञ्जालमा कहिले कहिले कसो देखिन्छ भने हामीले हेर्दाखेरि यसलाई अझै पनि न्यून बनाउनको लागि, शून्य बनाउनका लागि हामीले कस्ता उपायहरू गरिरहेछौँ?
प्रत्येक जिल्लामा जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा संयोजकत्वमा रहन्छ। त्यसको सहसंयोजक तत् जिल्लाको प्रमुख जिल्ला अधिकारी रहनुहुन्छ र त्यसको चाहिँ सदस्य सचिवको काम चाहिँ जिल्ला निर्वाचन र प्रदेश निर्वाचन कार्यालयका प्रमुखहरूले गर्नुहुन्छ। र प्रत्येक जिल्लामा अनुगमन के अरे आचार संहिता अनुगमन अधिकृत दुई दुईजना नियुक्ति गरिएको छ।
र उहाँहरूले सूक्ष्म रूपमा यसलाई हेरिराख्नु भएको हुन्छ। हिजो राति 12 बजेबाट मौन अवधिको समय सुरु भइसकेको छ। मौन अवधिको समय भनेको मौन रूपमा बसेर आफूले कसलाई मतदान गर्ने हो, आफ्नो मनले छिनोफानो गरेर मतदान गर्ने समय हो यो। यसमा चाहिँ प्रचार प्रसार गर्न नमिल्ने, अन्य चाहिँ निर्वाचन प्रचार प्रसारका गतिविधिहरूलाई बढाउन नहुने भन्ने विषयहरू छन्। यी विषयहरूलाई निगरानी गर्न चाहिँ यो समिति क्रियाशील छ, एउटा विषय भयो। र यो समितिमा सुरक्षा निकायहरू पनि रहने भएकोले र सुरक्षा निकायको विङ्सले पनि यसलाई चाहिँ र माइन्युटली सूक्ष्म तहले हेरिराख्ने एउटा विषय छ। अर्को चाहिँ हामीले चाहिँ यो सुरक्षा घुम्ती टोली भनेर हिजो मात्रै गठन गरेर फेरि चाहिँ जिल्लाका प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ सबै जिल्लाका निर्वाचन क्षेत्रहरूमा घुम्ती टोली पनि चाहिँ गस्ती घुम्ती टोली गइसकेको छ। यो चाहिँ उच्च तहका अधिकृतहरूको नेतृत्वमा यो टोली चाहिँ प्रस्थान गरिसकेको छ। त्यस हिसाबले यो मौन अवधिमा आचार संहिता उल्लङ्घनका घटना भएमा त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने, त्यसको उजुरी चाहिँ सम्बन्धित निकायमा दिने, आफैलाई पनि त्यो घुम्ती टोलीलाई अधिकार पनि रहने भएकोले उहाँहरूले यसलाई निगरानी र नियन्त्रणमा लिनुहुन्छ, एउटा विषय भयो। अर्को विषय छ यो चाहिँ सामाजिक सञ्जालको विषय। सामाजिक सञ्जालको नियन्त्रण तत् जिल्लाको नियन्त्रणमा रहेछ भने तत् जिल्लाले नियन्त्रणमा लिन्छ र चाहिँ त्यसलाई चाहिँ आवश्यक कारबाहीको प्रक्रियामा अगाडि बढाउँछ। त्योभन्दा चाहिँ त्यो जिल्लाको नियन्त्रणभन्दा बाहिर रहेछ भने निर्वाचन आयोगमा प्रेस सेन्टर भन्ने छ, त्यो प्रेस सेन्टरले त्यस्ता उजुरीहरू लिन्छ। त्यहाँ त्यस्ता चाहिँ फेक हुन् कि सही हुन् कि गलत हुन् कि झुटा हुन् कि चाहिँ त्यस्ता प्रकृतिका चाहिँ उजुरीहरू र चाहिँ आफैले उजुरी नदिएका पनि आफैले स्क्रिनसट गरेर लिएर अनुसन्धान गरेर आवश्यक कारबाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउने रहन्छ। त्यसकारण यो मौन अवधिमा झनै चाहिँ चनाखोका साथ निर्वाचन आयोग लागिरहेको छ। म यो विषय हजुरलाई जानकारी गराउन चाहन्छु।
जस्तै यो प्रश्न त पहिले नै सोध्नुपर्ने थियो मतदाता शिक्षाको कुरा। हुन त हामी यो मौन अवधिमा आएर मतदाता शिक्षाका कुराहरूलाई त्यति जोड दिनु उचित पनि होइन, तर पनि यो संवाद गरिरहँदाखेरि मलाई सोध्नै मन लागेको कुरा के छ भने मतदाता शिक्षा कार्यक्रमलाई हामीले कसरी अगाडि बढायौँ र यसले गर्दाखेरि मत खेर नजाने अवस्था अथवा मत खेर नजानेमा कतिको विश्वस्त हुनुहुन्छ?
यसपल्ट मतदाता शिक्षा कार्यक्रमको लागि निर्वाचन आयोगले देशैभरिका वडाहरूमा चाहिँ मतदाता स्वयंसेविका परिचालन गरेर मतदाता शिक्षा कार्यक्रम चाहिँ फागुनको 3 गतेबाट 17 गतेसम्म चाहिँ सञ्चालन गरेको थियो र त्यो प्रभावकारी पनि रह्यो। किनभने उहाँहरू गाउँ, टोल, बस्ती र लक्षित वर्गको घरसम्मै गएर त्यो मतदाता शिक्षा सिकाउनु भयो। यो गत निर्वाचन अथवा स्थानीय तहको निर्वाचनमा चाहिँ धेरैवटा मतपत्र हुने, एउटै मतपत्रभित्र मतपत्र रहने त्यस्तो जटिल चाहिँ प्रकृतिको निर्वाचन यो बेलाको प्रतिनिधि सभा निर्वाचनमा छैन। यसबाट दुईवटा मात्रै मतपत्र रहने, धेरै निर्वाचन चिन्हहरू पनि नरहने भएकोले यसपल्ट चाहिँ मतदाता शिक्षा कार्यक्रम चाहिँ प्रभावकारी नै रह्यो। किनभने धेरै सिकाउनु पर्ने विषय थिएनन्, खालि दुईवटा रातो मतपत्र र सेतो भुइँ भएको रातो मतपत्र र सेतो भुइँ भएको कालो मतपत्र रहने र रातो मतपत्र प्रत्यक्षतर्फको रहने र सेतो भुइँमा कालो रहने चाहिँ समानुपातिकतर्फको रहने भनेर सिकाउनु पर्ने र खालि बदर नहुने गरी मतदान गर्नुहोस् भन्ने दुईवटा उद्देश्य रहने। एउटा चाहिँ अत्याधिक मतदाताहरू मतदानमा सहभागी हुने र चाहिँ बदर मत कम गराउने भन्ने विषय थियो, त्यो चाहिँ प्रभावकारी नै रह्यो। अर्को एउटा विषय थियो, यो चाहिँ आम सञ्चार जगतबाट हामीले चाहिँ आयोगले बनाएका जिङ्गल लगायतका सामग्रीहरू चाहिँ स्थानीय मिडिया समाचार छापाहरूमा बजाउनु पर्ने थियो। त्यो चाहिँ आयोगले केन्द्रीय स्तरबाटै केन्द्रीय स्तरका चाहिँ मिडियाहरूबाट चाहिँ सम्झौता गरेर बजाएको भन्ने सुनिएको छ। अब जिल्ला तहमा अहिलेसम्म त्यसको कुनै चाहिँ विवरण आएको छैन। त्यो नआए पनि अब मतदाता शिक्षा प्रभावकारी रहेन भन्ने अवस्था चाहिँ होइन।
जस्तै हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन रूपबाट हामी गण्डकी प्रदेशको कुराकानी गऱ्यौँ, अलिकति त कास्की जिल्लाको भनि नै सक्नु भएको छ। हामी गण्डकी प्रदेशको राजधानी हो पोखरा, राजधानी पोखरा रहेको जिल्ला कास्की। कास्कीको समग्र अवस्था के छ त्यो भनिदिनुहोस् न।
कास्कीको अवस्था प्रदेश निर्वाचन कार्यालय पोखराले कास्की निर्वाचन कार्यालय पनि हेर्दछ। यस हिसाबले कास्कीको तयारीको अवस्था एकदम पुरा के अरे अन्तिम अवस्थामै चाहिँ रहेको छ। अब मतदान गर्न मात्रै बाँकी छ। हाम्रा मतदान अधिकृतहरू, सहायक मतदान अधिकृतहरू, सहायक कर्मचारीहरू र उहाँहरूलाई ब्याकअप गर्ने सुरक्षा बल सबै मतदान केन्द्रमा पुगिसक्नु भएको छ। मतदान केन्द्रमा गएर सर्वदलीय बैठक गराउने, मतदान स्तरहरू निर्माण गर्ने लगायत आवश्यक चाहिँ छलफल गर्ने, समाजसँग छलफल गर्ने काममा चाहिँ व्यस्त हुनुहुन्छ उहाँहरू र निर्वाचनकै गतिविधिमा उहाँहरू पूर्ण रूपमा चाहिँ सक्रिय हुनुहुन्छ र उहाँहरूमा जोस, त्यो खालको एउटा चाहिँ विश्वास साहस पनि देखिन्छ। र अहिलेसम्म उहाँहरू हामीले चाहिँ धेरैवटा चाहिँ ग्रुपहरू बनाएर उहाँहरूसँग चाहिँ अन्तरङ्गमा छौँ, उहाँहरूसँग संवादमा छौँ। केही समस्या पऱ्यो भने तुरुन्त हामीलाई भन्नुहुन्छ। त्यस्ता जटिल प्रकृतिका समस्या अहिलेसम्म आएका छैनन् र कुनै त्यस्तो समस्या पऱ्यो भने हामीलाई जानकारी गराउनुहोस् भनेका छौँ। उहाँहरूले सामान्य ढङ्गले मतदान केन्द्र निर्माण गर्दै गरेको चाहिँ फोटोहरू हामीलाई पठाइराख्नु भएको छ। यस हिसाबले हाम्रो तयारी चाहिँ पुरा भइसकेको जस्तो हामीलाई लाग्छ। सुरक्षाको हिसाबले पनि हाम्रो सुरक्षा चाहिँ तयारी पूर्ण रूपमा चाहिँ स्मार्ट छ। यस हिसाबले आम मतदातालाई चाहिँ निर्धक्क भएर निर्वाचनमा सहभागी हुन कास्की जिल्लाका प्रत्येक 363 मतदान केन्द्रमा, अझ 365 अस्थायी दुई सहित गरेर 365 मतदान केन्द्र हुन्। 365 मतदान केन्द्रमै निर्धक्क भएर निर्बाध रूपमा आफ्नो मताधिकार प्रयोग गर्न जानुहुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हुन त चुनौती नभएको ठाउँै हुँदैन, यो निर्वाचन नै एउटा चुनौती हो। कास्की जिल्लामा यो निर्वाचन सम्पन्न गर्नको लागि तपाईँहरूले देख्नुभएका खास चुनौतीहरू के के हुन्?
अब के अरे स्याल मार्न जाँदा बाघको तयारी भने जस्तो, निर्वाचन आफैमा चुनौती भने जस्तो प्रत्येक मतदान केन्द्रहरू आफैमा चुनौती हुन्। अथवा यहाँ हामी संवेदनशील, कम संवेदनशील, सामान्य भनेर छुट्याउँछौँ। यो छुट्याउनुभन्दा पनि प्रत्येक मतदान केन्द्र नै संवेदनशील हुन् जस्तो मलाई लाग्छ। अब कति बेला के विषय आइलाग्छ भन्ने कुरा त पूर्वानुमान गर्न सकिँदैन। यद्यपि अहिलेसम्मको हाम्रो तयारीका हिसाबले चाहिँ त्यस्ता चुनौतीहरू देखिने चुनौतीहरू छैनन्। एउटा चुनौती भनेको 6वटा दलहरूले चाहिँ निर्वाचनमा बहिष्कार गर्छौँ भन्ने ढङ्गले पहिल्यै सूचना प्रकाशन गर्नुभएको थियो। उहाँहरूका गतिविधि सक्रिय हुन्छन् कि भन्ने एउटा चाहिँ चुनौती छ। आजै पनि हाम्रो बाराही मतदान केन्द्रमा एउटा चाहिँ होक्स अथवा त्यो बम जस्तो देखिने कुनै चाहिँ त्यस्तो पदार्थ राखिएको भन्ने सूचना पनि आएको थियो। यस्ता पदार्थहरू राखेर आम नागरिकलाई तर्साउने, त्यसले पार्ने प्रभाव त केही होइन, हाम्रो सुरक्षा निकाय गएर उत्तिखेरै त्यसलाई चाहिँ डिस्पोज गर्ने, त्यसलाई नियन्त्रणमा लिने चाहिँ गर्यो। त्यसले फरक पार्ने त होइन, तर आम नागरिकमा त्रास फैलाउने प्रकृतिका घटनाहरू हुन सक्छन् कि भन्ने एउटा चुनौती हो। तर त्यसको चाहिँ तयारी पनि हामीले पूर्ण रूपमा गरेकोले हामी पूर्ण रूपमा ढुक्क छौँ। आम नागरिक पनि ढुक्क भएर मतदानमा सहभागी हुन चाहिँ म अनुरोध गर्दछु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि हजुरहरूको मिडिया मार्फत आफ्ना कुरा राख्ने, निर्वाचनका कुरा राख्ने, निर्वाचन आयोगका कुरा राख्ने, तयारीका विषयमा भन्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु।
निर्वाचनको अहिले सम्मुखमा छौँ हामी। अब सरसर्ती कास्की जिल्लाको सबै सुरक्षा तयारी पुरा भएको हो।
हो, सम्पूर्ण सुरक्षाका प्रबन्धहरू मिलाइसकिएका छन्। विशेष गरी अब नेपाल प्रहरीले 153वटै मतदान स्थलहरूमा सुरक्षा लिइसकेको छ। हिजैबाट 18 गतेबाटै मतदान अधिकृतज्यूहरू सँगसँगै मतदान सामग्री, निर्वाचन सामग्रीहरू लिएर सम्पूर्ण पालिकाका सम्पूर्ण स्थलहरूमा पुगिसक्नु भएको छ। त्यसै गरी हाम्रो अब प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा चारवटै सुरक्षा निकायका विभिन्न जिम्मेवारीहरू छन्। त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी बलहरूले बाहिरी घेरामा गस्ती पट्रोल गर्ने, एरियाको डोमिनेसन गर्ने जिम्मेवारी छ भने हामी नेपाल प्रहरीले सम्पूर्ण मतदान स्थलहरूको सुरक्षा लिइसकेका छौँ र सम्पूर्ण तयारी पुरा भइसकेको छ। यसै बिचमा निर्वाचन बिथोल्ने गतिविधिहरूमा संलग्न हामीले 9 जनालाई नियन्त्रणमा पनि लिइसकेका छौँ र उहाँहरू अहिले प्रहरीकै नियन्त्रणमा हिरासतमा रहेर अनुसन्धान भइरहेको छ र सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ हाम्रो हिसाबले।
जस्तो यो अवस्थामा कति जति यहाँ निर्वाचन प्रहरी, नेपाल प्रहरी र सबै सुरक्षा अङ्ग चाहिँ कति जति परिचालित कास्कीमा हुँदैछ?
अब चाहन्छौँ तपाईँको नेपाल प्रहरी 3000 हो निर्वाचन प्रहरी सहित। त्यसै गरी अब एपिएफ, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग गर्दाखेरि चाहिँ तपाईँको करिब करिब 4000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित छन्।
जस्तो यस्तै अवस्थामा कास्की यो यसै हेर्दा पनि पोखरा महानगरपालिका ठुलो एरिया पनि छ, जनसङ्ख्या पनि त्यस्तै छ, काठमाडौँ पछि सबैभन्दा ठुलो यहाँ पनि हो। त्यस्तो मौकामा यही बेला चाहिँ विशेष गरेर जुन उच्छृङ्खल गतिविधि अपनाउने चोरीका घटनाहरू, सबै पुलिस चाहिँ निर्वाचित केन्द्रित हुने त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर त्यस्तो मौका छोप्ने खालको तयारी गर्ने, त्यसलाई निस्तेज पार्नको निम्ति के भन्नुहुन्छ यहाँ?
त्यसमा पनि हाम्रो इन्टेलिजेन्सहरू डेभलप गरेका छौँ र मिनिमम प्रहरीहरू 10% कार्यालय सुरक्षाभित्र रहेकालाई पनि हामीले गस्ती पट्रोलमा डुलाउने र एरिया डोमिनेसन गर्नेमा छौँ र त्यसमा हामीले विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी बलसँग कोअर्डिनेसन गरेर गस्ती पट्रोल निरन्तर भइरहेको हुँदाखेरि समस्या आउँदैन।
जस्तो अर्को कुरा यहाँ भनिदिनु न, अब यहाँ ठ्याक्कै अब सबै सुरक्षा एकदम तयारी चुस्तो दुस्तो छ भनेर यहाँले जानकारी गराउनु भयो।
अब यहाँका मतदाताहरूले चाहिँ ढुक्क भएर मत हाल्न चाहिँ जाँदा हुन्छ कि के हुन्छ, एक खालको आशंका छ नि मतदातामा, के भन्नुहुन्छ मतदाताहरूलाई सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम होइन, त्यस्तो केही छैन। एकदम ढुक्क भएर मतदान गर्न जानुहोस्। सम्पूर्ण सुरक्षाको प्रबन्धहरू हामीले मिलाएका छौँ। तिनवटै सुरक्षा निकायहरू हामी फिल्डमा खटिएका छौँ र विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी बलले उहाँहरू आउने रुटहरू, सडकहरू सबै क्लियर गरिराख्नु भएको छ र निरन्तर गर्नुहुन्छ। त्यसमा नेपाल प्रहरी पनि हुन्छ र मतदान स्थलमा अलरेडी 18 गते नै हामीले चाहिँ ड्युटी लिइसकेका छौँ र सम्पूर्ण एरिया क्लियर गरिसकेका छौँ। कास्कीमा कुनै समस्या छैन। सम्पूर्ण मतदाताहरू ढुक्क भएर मतदान गर्न आउनुहोस्, यही नै भन्छु म।
उच्छृङ्खल व्यक्तिहरूलाई हदैसम्म केसम्म कारवाही हुन्छ त्यो पनि जानकारी। यदि यहाँ कुनै त्यस्ता खालका अप्रिय घटना घटाउन आए अथवा त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ केसम्म कारवाही चाहिँ हुने त्यो पनि जानकारी गराउनु।
तपाईँको अब उसले कस्तो प्रकृतिको घटना घटाउँछ होइन, विभिन्न हामीसँग अलरेडी विभिन्न अपराधका कानुनहरू पनि छन् होइन, विभिन्न फौजदारी कानुनहरू छन्। त्यो आकर्षित भयो भने त्यो हुन्छ, निर्वाचन कानुन आकर्षित भयो भने निर्वाचन कानुन हुन्छ। त्यो भएर अपराधको त्यसको प्रकृति हेरेर त्यही अनुसारका कानुनहरू चाहिँ लाग्छन्।
ए मान्छे हदैसम्म कारवाही गर्न पनि तपाईँहरू एकदम रेडी बस्नु हुनुहुन्छ।
अझै त्यो त अब अपराध गरेपछि अपराध बमोजिमको कारबाही त भइहाल्छ नि।
त्यस्ता यदि मनसाय भएकालाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति न्युट्रल गर्न चाहिँ सबै तयारी त्यो खालको मनोबल।
सम्पूर्ण तयारी भएको छ। हाम्रो 3 महिनादेखिको तयारी हो र यो अन्तिम चरणमा छौँ र सम्पूर्ण तयारी पूर्ण भएको छ। यसमा कुनै सङ्कोच अथवा शङ्का मान्नुपर्ने कुनै अवस्था छैन।